एकदमै राम्रो क्वेसन गर्नुभएको छ। तपाईँको क्वेसनको एन्सर चाहिँ एकदमै सटिक अनि एकदमै सिम्पल छ। यदि तपाईँहरू चाहिँ अहिले कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यो कम्पनीद्वारा नै तपाईँहरूलाई डकुमेन्ट सबमिसन गरेर उनीहरूले कम्पनीकै लयरहरूद्वारा चाहिँ डकुमेन्टेसनहरू गर्ने गर्छ यहाँको कम्पनीहरूले, होइन। त्यो हुँदाखेरि तपाईँहरूको एउटा एजेन्सी मार्फत नै तपाईँहरूको डकुमेन्ट जान्छ। तर जो जो पनि साथीहरू अहिले काम गर्नु भएको छैन र आफ्नै तरिकाले बसिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ अहिले आफ्नो एड्रेस र आफ्नो पासपोर्ट लगेर चाहिँ तपाईँहरूले इमिग्रेसनमा गएर एउटा डकुमेन्ट लिनुपर्ने हुन्छ। त्यो डकुमेन्टको आधारमा चाहिँ तपाईँहरूले नयाँ कम्पनी पनि खोज्न सक्नुहुन्छ। त्यो डकुमेन्टकै आधारमा तपाईँहरूले यहाँको लोकल एजेन्सीहरूमा गएर तपाईँहरूले लोयरहरूसँगै काम गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई यो समस्या पनि दोहोरिँदैन फेरि। त्यो हुँदाखेरि मेरो सजेसन चाहिँ के हो भन्दाखेरि जति पनि अहिले बाहिर एजेन्टहरू हुन्छ, जति पनि नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूको कुरामा लाग्नुभन्दा पनि तपाईँहरू आफै एउटा एजेन्सी, राम्रो एजेन्सी खोजेर यहीँको लोकल एजेन्सीमा जानुहोस् र राम्रोसँग एजेन्सी मार्फत नै लोयरहरूसँग नै यो काम गर्दाखेरि चाहिँ एकदमै बेटर हुन्छ। मेरो सजेसन पनि त्यही नै हो।